नमस्कार, सूचना केन्द्र डटकमको अफिसियल युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आजको हाम्रो समाचारको विषय छ प्रधानमन्त्री केपी ओलीको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारीहरूलाई भागाभाग हुने गरी एक्सन चाल्छु भनेर फेरि अर्को घोषणा गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारी जोसुकै भए पनि कारबाही गर्ने प्रतिबद्धता जनाएका छन्। उनले अहिलेको सरकारले अब वास्तवमै भ्रष्टाचार न्यूनीकरणको लागि रणनीति लिएको बताएका हुन्। प्रधानमन्त्री ओलीले भ्रष्टाचार म गर्दिन र गर्न दिन्न भन्ने नाराका साथ अघि बढेका छौँ। यसले वास्तवमै भ्रष्टाचार रोक्नेछ। अबको सरकारले देखावटी मात्रै होइन, वास्तवमै भ्रष्टाचार नियन्त्रण गर्छौँ, सबै ढुक्क भए हुन्छ भनेका छन्। यसअघि नियन्त्रण गर्ने निकायले नै शक्तिको आडमा सबै भ्रष्टाचार गर्ने पाइएकोले नेपालमा भ्रष्टाचार निकै ठूलो समस्याको रूपमा देखा परिरहेको छ। पहिलेको जस्तो चर्चामा आउन देखावटी रूपमा मात्रै काम नगर्ने सरकारले भ्रष्टाचार अन्त्य गर्न एक्सन थालिसकेको बताउनु भएको हो। सोही अवसरमा प्रधानमन्त्री ओलीले अहिले लडाईँ र द्वन्द्व सकिए पनि फेरि केहीले निम्ताउन खोजेको भन्दै सरकारले त्यस्तो हुन नदिने बताएका छन्। बरु अहिले सरकारले द्वन्द्वका नाममा द्वन्द्वको घाउमा मलमपट्टि लगाउने काम गरिरहेको बताए। हामीसँग सबै छ, लगानी गर्नुहोस्, मिलेर सहयोग गरौँ, विश्व हाम्रो कुरामा सहमत छ भन्ने नारा पनि अगाडि सरेको प्रधानमन्त्री ओलीले बताएका हुन्। उनले भने, नेपालको अनुहार चाँडै मात्र होइन, मेरै कार्यकालमा फेर्छु, ढुक्क हुनुहोस्, प्रधानमन्त्री ओलीको दाबी थियो। तपाईलाई हाम्रा समाचार सामग्रीहरू कस्तो लाग्छ? कृपया लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।